प्रबन्धनको लागि भोटेकोशी गाउँपालिकाको आयोजनामा आज उहाँहरू भैरवकुण्डसम्म यात्रा गर्दै हुनुहुन्छ। यो चाहिँ एउटा भोटेकोशी गाउँपालिकाको एउटा टुरिज्म सेक्टरलाई पनि अलिकति प्रचार प्रसारको रूपमा पनि र यो ठाउँ भोटेकोशी गाउँपालिका अलिकति पछाडि परेको भोटेकोशी गाउँपालिका भनेर चिनिन्छ। त्यो सँगसँगै हामीले यहाँ त्यति धेरै सम्भावना, त्यति धेरै टुरिज्म सेक्टरहरू भएको ठाउँलाई अब हामीले अलिकति सदुपयोग गर्न नसकेको हो कि भन्ने हिसाबले अब अहिले चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गरेर अथवा भैरवकुण्ड यात्रा, देउढुङ्गा, विभिन्न खालको यहाँ चाहिँ ऐतिहासिक कार्यस्थलहरू छ, त्यो त्यहाँसम्म प्रचार गर्नको निम्ति अहिले गाउँपालिकाले आयोजना गरेर यो साइकल यात्रा यो एकदमै स्वास्थ्यको लागि पनि राम्रो र टुरिज्म सेक्टरलाई पनि अगाडि बढाउन ठुलो योगदान पुर्याउने हिसाबले त्यही उद्देश्यले चाहिँ हामीले अहिले यो साइकल यात्रीहरूलाई सुरु गरेका छौँ। अस्ति भर्खरै हामीले यहाँ माउन्टेन ट्रेडलेस सक्यौँ, जो चाहिँ यहाँ दुम्नगढी, ऐतिहासिक दुम्नगढीमा चाहिँ हाम्रो आर्मीसँग हामी समन्वय गरेर माउन्टेन ट्रेडलेस अस्ति भर्खरै सक्यौँ। पहिलोचोटि यो भैरवकुण्डसम्म यात्रा तय गरिरहेका छौँ भने अब उहाँहरूलाई यसबाट कतिसम्मको कठिनाइ हुँदो रहेछ, के के आवश्यकताहरू छ, त्यो भएर नै अब हाम्रो सँगै जनप्रतिनिधि 2 नम्बर वडा अध्यक्ष र हाम्रो 1 नम्बरको वडा अध्यक्ष, दुईजना वडा अध्यक्षहरू सँगै यात्रा गरेर सँगै जाँदै हुनुहुन्छ। उहाँहरूले सबै कुरा यहाँको अहिलेसम्मको त्यो भैरवकुण्डसम्म यात्रा गर्दा के के खालको आवश्यकताहरू पर्ने रहेछ र बाटोको कुरा होला, विभिन्न खालको ठाउँ ठाउँमा त्यो प्रतीक्षालयको कुराहरू होला, हरेक कुराहरूमा के के कुरा हुन्छ त्यसको लागि चाहिँ हामीले आगामी दिनमा त्यसलाई सुधार गरेर यो वर्ष आएको जति पनि यो के अरे समस्याहरू छ त्यो समस्याको लागि समाधान गर्ने गरी आगामी वर्षमा अझ योभन्दा बढी यात्राहरूलाई चाहिँ हामीले अहिले यो स्वदेशी मात्रै छ भने अब विदेशीहरूलाई पनि हामीले यो यहाँ त्यो भैरवकुण्ड यात्रासम्मको लागि तय गर्ने हिसाबले हामी अगाडि बढ्छौँ।
सिन्धुपाल्चोक जिल्लाको भैरवकुण्ड एउटा पर्यटकीय स्थल र भोलिको दिनमा यो ठुलो सम्भावना भएको र यसलाई प्रचार प्रसार गर्नको निम्ति आज जुन यो भोटेकोशी गाउँपालिकाले चाहिँ यो आयोजना गरेको छ, विशेष रूपमा म निजी क्षेत्र सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घको प्रतिनिधिको हिसाबले मैले उहाँहरूलाई विशेष रूपमा धन्यवाद दिनै पर्छ। किन भन्दाखेरि उहाँले आयोजना गर्नुभयो र हामीहरूले पनि यसको चाहिँ प्रायोजक बसेर चाहिँ हामीले यो आज चाहिँ उहाँहरूलाई हौसला दिएको छ। भोटेकोशी गाउँपालिकामा पनि धेरै यस्ता पर्यटक स्थलहरू छन् र अन्य पालिकाहरू पनि यस्ता पर्यटक स्थलहरू धेरै भएको कारणले गर्दाखेरि यो अन्य पालिकाहरूले पनि यसरी पर्यटक प्रबन्धनको निम्ति यस्ता कार्यक्रमहरू चाहिँ गर्नुपर्छ र भोलिको दिनमा बरु हामी सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ निजी क्षेत्रले यसलाई कसरी सहकार्य गरेर जाने भन्ने कुरोमा हामी पनि तयार छौँ र यस्ता कार्यक्रमहरू भोलिको दिनमा अन्य पालिकाहरूले पनि गर्नको निम्ति म अन्य पालिकाहरूले पनि अनुरोध गर्न चाहन्छु। पर्यटक प्रबन्धको निम्ति चाहिँ के अरे यो निजी क्षेत्र पर्यटन बोर्ड र अन्य निकायहरूसँग नि समन्वय सहकार्य गरेर चाहिँ यो सिन्धुपाल्चोकलाई चाहिँ पर्यटक प्रबन्धको निम्ति चाहे चाहिँ भोलिको दिनमा महोत्सवहरू भए, चाहे चाहिँ यस्तै यो साइकल यात्रा भयो, चाहे अन्य कुरा होस्, भोलिको दिनमा एउटा कार्ययोजना बनाएर चाहिँ हामी सबै के अरे निकायहरूसँग, सबै सरकारवालाहरूसँग चाहिँ समन्वय र छलफल गरेर भोलिको दिनमा यस्ता कार्यक्रमहरू चाहिँ कसरी गर्ने भन्ने विषयमा हामी गम्भीर भएर छलफल गरेर हामी यस्ता कार्यक्रमहरू अन्य पनि गर्नको निम्ति हामी सहकार्य गरेर अगाडि बढ्छौँ।
पर्यटन हिसाबमा यो ठाउँको लागि त विकासै हो नि।
किनभने मैले बुझे हिसाबमा फेरि लिस्टीमाईको लागि त फेरि काठमाडौँ अर्को मोटरसाइकल ग्रुप पनि आउँदैछ भन्ने सुनेको थिएँ आज। अब पर्यटन हिसाबमा पनि राम्रै हो। अब हामी पनि यो नगएको ठाउँ भयो, आफ्नै देशमा यस्तो घुम्न पाउँदा रमाइलो नि।
यो साइक्लिङ यात्रा एकदम रमाइलो छ होइन। त्योभन्दा नि यहाँको वातावरण, यहाँको जुन गुराँसहरूको जुन यो राखिरहेछ नि, यिनीहरू एकदम रमाइलो देखिन्छ। र प्लस यहाँको बासिन्दाहरू जुन हुन्छ नि होमस्टेहरू, उहाँको स्वागत गर्ने, welcome गर्ने त्यो जुन हुन्छ नि उहाँको परम्परागत, त्यो एकदमै रमाइलो, मतलब जस रमाइलो तथा खुसी लाग्यो।
गाह्रो भइरहेछ तर रमाइलो भइरहेछ। यतिको एल्टिट्युडमा यतिको सुविधा पाउनु भने राम्रै हो।
पुरानो किंवदन्ती अनुसार के छ भन्दाखेरि अब कसैको घरमा अब बालबच्चा नभएको खण्डमा अथवा घरमा केही नपुगेको खण्डमा चाहिँ यहाँ आएर एउटा माग्ने प्रचलन छ। त्यही विश्वासले लिएर यहाँ चाहिँ प्रत्येक जनै पूर्णिमा चाहिँ प्रत्येक सालको जनै पूर्णिमा चाहिँ यहाँ धेरै भक्तजनहरू आउने कार्यक्रम छ। त्यसै कारणले गर्दा यो चाहिँ सीमित हाम्रो भोटेकोशी गाउँपालिकामा मात्र नभएर र यो सिन्धुपाल्चोक जिल्लामा मात्र नभएर देश तथा विदेशसम्म पनि यस ठाउँको प्रचार प्रसारको निम्ति भनेर चाहिँ यो हामीले साइकल र्याली चाहिँ हामीले यो सुरु गरेको हो। यो ठाउँमा चाहिँ साइकल पनि आउन सक्छ है। अहिले 21वटा साइकल यहाँ आएको छ। यो साइकलहरू आउँदाखेरि पनि, साइकल यात्रीहरू पनि आउँदाखेरि पनि पछि उहाँहरूको यो ट्रेल बनाउने कुराहरू हुन्छ, अब साइकललाई कसरी जाने बाटोको कुराहरू हुन्छ, त्यो कुराहरू पनि उहाँहरूबाट बुझ्नलाई सकिन्छ भनेर चाहिँ उहाँहरूलाई पनि यसरी निम्त्याएको। हामीले मेन हाम्रो प्राथमिकता भनेको चाहिँ यो तालको, यो पोखरीको चाहिँ प्रमोसन गर्नु नै हो। पहिलोपल्ट चाहिँ साइकल यहाँ आइपुगेको छ। अब उहाँहरू आउँदाखेरि जस्तै उहाँहरूको साइकल गुड्ने बाटोको एउटा मापदण्ड होला, अब त्यसलाई कसरी बनाउन सकिन्छ उहाँहरू सरसल्लाह गरेर अब त्यो ट्रेल भन्छ उहाँहरूको जुन चाहिँ साइकल हिँड्ने त्यो रोडलाई कसरी सुदृढीकरण गराउन सकिन्छ। अहिले त अब लगभग लगभग सिँढी सिँढी छ, तर यस्तो सिँढीको बावजुद पनि उहाँहरू आइपुग्नु भएको छ। उहाँहरूलाई नै अब विशेष धन्यवादै दिनुपर्छ। यदि उहाँहरूले भनेको खण्डमा पछि त्यस्तो अवस्था आयो भने चाहिँ हामीले यो साइकल गुड्ने बाटो बनायो भने पक्का पनि साइकल यात्री पनि धेरै आउन सक्ने सम्भावना चाहिँ देखेको छ।
हामीले एउटा पर्यटनलाई प्रवर्धन गर्नको निमित्त यहाँ यसरी यो यात्रालाई सफल यस यात्रालाई लिँदै गर्दा आज गएर यो यात्रा यहाँ आएर चाहिँ हामीले सफल गरेका छौँ। र आउने दिनहरूमा पनि हामीले योभन्दा जस्तै यहाँ अहिले आउने चाहिँ साइकल यात्रीहरूसँग चाहिँ धेरै हाम्रो चाहिँ साथीभाइहरू र धेरै पुरानो साइकल यहाँ वर्ल्ड नेपालभरिकै सेकेन्ड राइडर चाहिँ यहाँ हुनुहुन्छ। त्यसले गर्दा पनि यो भेगमा यो भैरवकुण्ड क्षेत्रमा चाहिँ अझ पर्यटनको प्रवर्धनको लागि अझ चाहिँ यो प्रचार हुने चाहिँ मैले विश्वास लिएको छु। र यो विशेष गरी त म यो B9 group भोटेकोशीको र ट्रेक कम्पनीका यो जुन कम्पनीको बोस लगायत क्याप्टेन लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यो 3 दिने साइकल जुन यात्रा चाहिँ यही भैरवकुण्डमा रोज्नुको कारण पनि विशेष गरेर यो पर्यटन प्रवर्धनको लागि मात्रै नभएर अरू हाम्रो यहाँ लुकिएका कुराहरू धेरै छन्, यी कुराहरू नै प्रस्ट्याउनको लागि यहाँहरू आउनुभएको छ। यहाँलाई धन्यवाद दिन चाहन्छु।
यो ठाउँसम्म आउनलाई अब कठिनाइ छ भन्ने चाहिँ थियो, तर हामीले साइकल लिएर आउँदाखेरि तातो पानीबाट चलाएर आयौँ। दुगनागढी हुँदै यो बगामसम्म हामीले एकदम सजिलैसँग चलाएर आयौँ। त्योभन्दा माथि चाहिँ अलिकति हाइचुट लाग्छ कि भन्ने जस्तो भइरहेको थियो। अब यत्रो साथी मध्येमा एक दुईजनालाई चाहिँ लाग्यो पनि, नभए अरूलाई त त्यस्तो पनि भएन होइन। अनि हामी आएर चक्कर मकर बस्यौँ, त्यहाँबाट यो माथि आउनु पनि धेरै नै इजी हिसाबले आयौँ हामी।
दुःख कष्ट गरेर भयो भने हाम्रो एउटा ड्रिम थियो यो भैरवकुण्डमा साइकल लिएर आउने, यो सपना हाम्रो पुरा भयो। भगवान् भैरवकुण्ड शिवजी हामी उहाँलाई चाहिँ एकदमै सम्झेर हाम्रो बल, उहाँले बल दिनुभएको छ, हामीलाई बल दिएर हामी यहाँ पुग्यौँ।
अब हाम्रो लागि नयाँ ठाउँ हो होइन। हाम्रो साथीभाइहरूले यो भैरवकुण्ड साइक्लिङ जाउँ भनेर धेरै पहिलेदेखि नै बनाइरहनु भएको प्रोग्राम हो होइन। अब आज हामी भैरवकुण्ड आइपुगेका छौँ तेस्रो दिनमा। एकदम टफ, गाह्रो पनि छ, रमाइलो पनि छ।
व्यापक रूपमा प्रचार प्रसार गर्न सक्यौँ भनेदेखि चाहिँ यो एउटा महत्त्वपूर्ण ठाउँ छ। यो समुद्र सतहदेखि 4200 मिटरको उचाइमा रहेको छ र गाडीको बाटो पनि आइसकेको। हाम्रो जो आयोजक हो भोटेकोशी गाउँपालिका र सम्बन्धित वाडाका वाडा अध्यक्षज्यूहरू पनि सँगसँगै हुनुहुन्छ। उहाँहरूले एउटा राम्रो खालको एउटा व्यवस्थापन गर्नुभएको छ र आजसम्मको यात्रा चाहिँ अत्यन्त राम्रो छ। सबै साथीहरू स्वस्थ हुनुहुन्छ, सबै साइकल यात्रीहरू यहाँ वरिपरि घुमिरहनु भएको छ र सम्भवतः यो भैरवकुण्डमा साइकल यात्रीको पहिलो खालको यात्रा पनि होला र यसले यसको पर्यटन प्रवर्धनमा चाहिँ महत्त्वपूर्ण योगदान राख्छ होला भन्ने लाग्छ।